हस्तान्तरणमा देखिएको जटिलता संघीयता कार्यान्वयनको प्रमुख समस्या भएकाले सरकार र दलले समाधान गर्नुपर्ने सभामुख देवराज घिमिरेको सुझाव। गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने नेताहरूको भनाई। सबै नेपालीलाई स्वच्छ खानेपानीको पहुँच पुर्याउनु पर्नेमा सम्बद्धहरूको जोड। स्वदेशमा आवश्यक उत्पादन नहुँदा धान चामलको आयात दोब्बरले बढ्यो र लाखौं आप्रवासीको कानूनी मान्यता खारेज गर्ने संयुक्त राज्य अमेरिकाको घोषणा। सभामुख देवराज घिमिरेले संघीयताको सफल कार्यान्वयनका लागि निरन्तर बहस र संवाद अपरिहार्य रहेको बताउनु भएको छ। प्रदेश सुशासन केन्द्र बागमतीले ललितपुरमा हिजो आयोजना गरेको छलफलमा सभामुख घिमिरेले प्रदेश तथा स्थानीय तहहरू संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको मेरुदण्ड भएकाले तिनलाई अझ सबल बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले संघीयताको कार्यान्वयनमा प्रमुख समस्याका रूपमा अधिकारको व्यवहारिक हस्तान्तरण देखिएको बताउनुहुँदै सरकार र प्रमुख दलहरू समस्या समाधानमा गम्भीर बन्नुपर्ने उल्लेख गर्नुभयो। सभामुख घिमिरेले संघीय निजामती सेवा ऐनको अभावले प्रशासनिक संघीयता कमजोर बनाएको आम गुनासोलाई सम्बोधन गर्न संसदमा विचाराधीन निजामतीसँगै प्रहरी र विद्यालय शिक्षासँग सम्बन्धित विधेयकलाई शीघ्र टुंगाउने प्रयास गरिरहेको पनि जानकारी दिनुभयो। कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जनताका समस्या समाधानमा स्थानीय आवश्यकता परिपूर्ति, सेवा प्रवाह र सुशासन प्रवर्धनमा स्थानीय सरकारले काम गर्ने भएकाले संघीय र प्रदेश सरकारले कानूनी जटिलता हटाएर सहजीकरण गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी कमजोर भएकाले प्रतिगामी तत्व सलबलाएको बताउनु भएको छ। उहाँले गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने बताउनुभयो। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत चितवनमा हिजो आयोजित जागरण सभामा उहाँले अब माओवादी 2064 सालमा हासिल गरेको चुनावी परिणाम पुनः प्राप्त गर्नेतर्फ लागेको बताउनुभयो। आफूहरू राजतन्त्रको पक्षमा नभई प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा रहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले देशको विकासका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति आवश्यक रहेको पनि बताउनुभयो। गृहमन्त्री रमेश लेखकले गणतन्त्रको विकल्प अन्य कुनै राजनीतिक व्यवस्था हुन नसक्ने बताउनु भएको छ। नवलपरासी बर्दघाट सुस्तापूर्वको गैँडाकोटमा हिजो आयोजित कार्यक्रममा उहाँले गणतन्त्रमा केही पनि भएन भनेर गर्न खोजिएको प्रचार गलत भएको टिप्पणी गर्नुभयो। उहाँले नेपालमा रहेका अपार सम्भावनालाई पहिचान गरी तिनको कार्यान्वयनका लागि सरकार प्रतिबद्ध भई लागेको बताउनुभयो। गृहमन्त्री लेखकले देशभित्र स्थापना भएको प्राविधिक धारका विश्वविद्यालयहरूले मुलुकका लागि आवश्यक पर्ने दक्ष जनशक्ति निर्माण गर्ने काममा लाग्नुपर्ने पनि बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले लोकतान्त्रिक गणतन्त्रको विकल्प नभएको बताउनु भएको छ। नेपाली कांग्रेस तनहुँ जिल्ला कार्य समितिले दमौलीमा हिजो आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँले वर्तमान व्यवस्थाको विकल्प राजतन्त्र नभएकाले राजतन्त्र पुनर्स्थापना हुने भ्रमबाट सबै मुक्त हुन आग्रह गर्नुभयो। उहाँले नेपाली कांग्रेस बलियो हुनुपर्ने र त्यसका लागि सबै कार्यकर्ताबीच एकता अपरिहार्य रहेको पनि बताउनुभयो। संघीयता कार्यान्वयनका क्रममा लुम्बिनी प्रदेशले प्रशासनिक केन्द्र निर्माणलाई तीव्र गतिमा अघि बढाएको छ। हालसम्म 75% निर्माण कार्य सम्पन्न भइसकेको प्रदेश प्रशासनिक केन्द्रको निर्माण कार्य आगामी वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। नेपालगञ्ज संवाददाता सरला सुवेदीको यो रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले राप्ती उपत्यका देउखुरीमा अत्याधुनिक सुविधा सहित प्रशासनिक केन्द्रका लागि भवनहरू निर्माण गरिरहेको छ। 2079 मंसिर 28 गते ठेक्का सम्झौता गरी सोही वर्ष फागुन 3 गते प्रशासन केन्द्रको शिलान्यास गरिएको थियो। 3 वर्षमा सक्ने गरी निर्माण सुरु गरिएकोमा 2 वर्ष पूरा भएको छ। यस अवधिमा भवन निर्माणको 75% काम पूरा भएको छ। प्रदेश राजधानी कार्यान्वयन इकाइका अनुसार निर्माण कम्पनी शर्मा सगुन जेबी काठमाडौँले 2082 सालभित्रै अहिले निर्माणाधीन सबै संरचना पूरा गर्नुपर्ने सम्झौता छ। लुम्बिनी प्रदेश प्रदेश राजधानी कार्यान्वयन इकाइका इन्जिनियर प्रदीप भट्टराई।
दीर्घकालीन सोच राखेर अरूलाई पनि एउटा सिको होस् र अरूले पनि संरचना बनाउँदाखेरि तत्काल देख्दाखेरि केही खर्च बढी लाग्यो अथवा ठुलो भयो कि भन्ने अनुमान गर्न सक्नुहुन्छ जोसुकैले पनि, तर पछिसम्मको लागि चाहिँ काम लाग्ने, फेरि भत्काइराख्नुपर्ने, फेरि बढाइराख्नुपर्ने, फेरि अरू गर्ने अवस्था नआओस् भनेर सिंहदरबारमा जुन समस्या भइरहेछ त्यो समस्या नआओस् भन्ने हिसाबले स्थायी संरचना बनाइरहेका।
मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय भवन अन्डरग्राउन्ड पार्किङ सहित 6 तलाको हुनेछ। मुख्यमन्त्री, प्रमुख सचिव, कार्यकक्ष, मिटिङ हल र बहुप्रयोजनका हल सहित 96 वटा कोठा रहनेछन्। सो भवनमा 2वटा लिफ्ट हुनेछन्। अन्य मन्त्रालयका 9वटा भवन भने 5-5 तलाका हुनेछन्। हरेक भवनमा अन्डरग्राउन्ड पार्किङ सहित लिफ्ट हुनेछ। एउटै डिजाइनमा बनिरहे पनि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सेतो रङ र अरू 9वटामा रातो र सेतो रङ लगाइनेछ। अहिले दैनिक 250 जना हाराहारीमा श्रमिकहरू काममा खटिरहेका छन्। निर्माण कम्पनीले 3 अरब 9 करोड 29 लाख 38 रुपैयाँ 72 पैसामा यो ठेक्का सम्झौता गरेको हो।
प्राचीन वास्तुकलालाई आधुनिक सामग्रीहरूसँग जोडेर एक किसिमले भन्दा नियो क्लासिक किसिमको डिजाइन हो हाम्रो। यसमा सामग्री चाहिँ अलि नवीनतम सामग्रीहरू पनि प्रयोग छ, शैली चाहिँ पुरानो शैली प्रयोग गरेर गरेका छौँ। देख्दाखेरि हाम्रो प्राचीन वास्तुकला पनि झल्कियोस् अनि प्रयोग गर्नलाई पनि सहज होस्, पुरानो सामग्रीहरू मिलेसम्मलाई चाहिँ प्रयोग गर्ने गरी निर्माण कार्य अगाडि बढाएको हो।
2077 असोज 20 गते तत्कालीन प्रदेश सभाबाट राप्ती उपत्यका देउखुरीलाई प्रदेशको राजधानी घोषणा गरिएको थियो। त्यसपछि प्रदेश सरकारले प्रशासनिक भवन निर्माणको कामलाई प्रदेशको गौरवको योजनाको रूपमा अघि बढाइरहेको छ। यस आयोजनाले प्रदेश सरकारको प्रशासनिक कामकाजलाई एकीकृत र प्रभावकारी बनाउने लक्ष्य राखेको छ। निर्माण सम्पन्न भएपछि लुम्बिनी प्रदेशको प्रशासनिक केन्द्र अत्याधुनिक सुविधा सहितको नमुना संरचना बन्ने अपेक्षा समेत गरिएको छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
सबै नेपालीमा स्वच्छ खानेपानी पुर्याउनु पर्नेमा विज्ञहरूले जोड दिनुभएको छ। जल तथा ऊर्जा आयोगको सचिवालयको आयोजना तथा राष्ट्रिय सिंचाई जल उपभोक्ता महासंघको सहकार्यमा हिजो सुरु भएको राष्ट्रिय पानी सम्मेलनको उद्घाटन तथा छलफल सत्रमा विज्ञहरूले 15औं योजनाले लिएको लक्ष्य पूरा हुन नसकेको सन्दर्भमा 45% नेपालीलाई शुद्ध खानेपानी पुर्याउने लक्ष्य 16औं योजनाले कसरी पूरा गर्छ भन्नेबारे सरकार र सम्बद्धहरू गम्भीर हुनुपर्ने बताउनुभयो। सम्मेलनको उद्घाटन गर्नुहुँदै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले जलवायु परिवर्तनको असरलाई घटाउँदै जलस्रोतको दिगो उपयोगका लागि स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय साझेदारीलाई विस्तार गर्नुपर्ने बताउनुभयो। सम्मेलनमा आज हिमनदीको संरक्षण, एकीकृत जलस्रोत व्यवस्थापन, अन्तर्देशीय सहकार्य, जलवायु परिवर्तन, खानेपानी र सरसफाई लगायतका विषयमा छलफल हुने खानेपानी मन्त्रालयले जनाएको छ। 2080 कार्तिक 2 गते सरकारसँग भएको सम्झौता अनुरूप एसियाली राजमार्ग 2083 माघ 19 गतेसम्ममा निर्माण सम्पन्न हुनुपर्नेमा अहिलेसम्म 15% मात्र स्तरोन्नतिको काम सम्पन्न भएको आयोजनाको कार्यालयले जनाएको छ। एसियाली राजमार्ग अन्तर्गत काँकडभिट्टाबाट पाणा जुङ्गीसम्म निर्माणाधीन पूर्व पश्चिम राजमार्गको 45 किलोमिटर पूर्वी खण्डको स्तरोन्नतिको कार्य 15% मात्र सम्पन्न भएको हो। एसियाली विकास बैंकको सहयोगमा सड़क विभागको आयोजना निर्देशनालयले ठेक्का मार्फत यो खण्डमा सड़कलाई एसियाली राजमार्गका रूपमा स्तरोन्नति गरिरहेको छ। काँकडभिट्टा लौकही सड़क योजना पूर्वी खण्ड दमक कार्यालयका आयोजना प्रमुख सुनिल बाबु पन्तले हालसम्म सड़क स्तर उन्नतिको प्रगति 15% मात्र भएको जानकारी दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले मौलिक संस्कृति र पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने गरी निर्माण हुने चलचित्रलाई सरकारले आवश्यक सहयोग र सहजीकरण गर्ने बताउनु भएको छ। आठौं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा हिजो उहाँले गुणस्तरीय चलचित्र निर्माण गर्न सकेको अवस्थामा विदेशी भन्दा स्वदेशी चलचित्रप्रतिको आकर्षण बढ्ने बताउनुभयो। मन्त्री पाण्डेले चलचित्रकर्मीले विगतका विषयवस्तु र साँगुरो मानसिकता भन्दा माथि उठेर विश्वव्यापीकरणको सोच राख्नुपर्ने आवश्यकतामा समेत जोड दिनुभयो। पोखरामा दोस्रो संस्करणको अन्तर्राष्ट्रिय नाटक महोत्सव हिजो सुरु भएको छ। पोखरालाई अन्तर्राष्ट्रिय सांस्कृतिक तथा नाट्य पर्यटनको केन्द्रका रूपमा स्थापित गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको हो। चैत्र 13 गतेसम्म चल्ने महोत्सव अवधिभर नेपालका साथै चीन, ट्युनिसिया, नर्वे, जापान लगायत देशका नाटक मञ्चन हुनेछ। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथीभरा र दोलखामा रहेको प्रसिद्ध धार्मिक स्थल कालिन्चोक लगायतका क्षेत्रमा हिमपात भएको छ। पाथीभरा क्षेत्र विकास समिति ताप्लेजुङका अनुसार पाथीभरा धाम क्षेत्रमा निकै बाक्लो हिमपात भएको छ। 3794 मिटर उचाइ रहेको पाथीभरामा वर्षासँगै हिमपात भएको हो। दोलखामा रहेको प्रसिद्ध धार्मिक स्थल कालिन्चोकमा पनि झण्डै 1.5 घण्टा लगातार हिमपात भएपछि आधा फिट जति हिउँ जमेको स्थानीयले बताएका छन्। हिजै पश्चिमी जिल्ला गुल्मी तथा आसपासका क्षेत्रमा असिना पानी परेको छ। मौसममा आएको परिवर्तनसँगै बाजुरामा भाइरल ज्वरोका बिरामीको संख्या बढेको छ। जिल्ला अस्पताल बाजुरा तथा गाउँका स्वास्थ्य संस्थामा आउने बिरामी मध्ये अधिकांश भाइरल ज्वरोका बिरामी रहेका छन्।
सदरमुकाम माडतडी स्थित जिल्ला अस्पतालमा दैनिक 40 भन्दा बढी बिरामी पुग्ने गरेको जिल्ला अस्पताल बाजुराका प्रमुख चन्द्रशेखर यादवले जानकारी दिनुभयो। मौसममा आएको परिवर्तनसँगै हावाहुरी, धुलो, धुवाँ उड्ने र प्रदूषण फैलिनाले पछिल्लो दिनमा स्वास्थ्य संक्रमण बढिरहेको उहाँले बताउनुभयो। जिल्ला अस्पताल बाजुरामा चिकित्सक दरबन्दी संख्या कम हुँदा उपचार सेवा प्रभावित भएको छ। बाजुरा संवाददाता राजेन्द्र विकको यो रिपोर्ट।
जिल्लाका विपन्न नागरिकहरूको सहज स्वास्थ्यमा पहुँचका लागि आशा र भरोसाको केन्द्रका रूपमा स्थापित अस्पताल बाजुरामा अपुग दरबन्दीका कारण पछिल्लो समय अपेक्षा गरिए जस्तो स्वास्थ्य सेवा पाउन नसकिएको स्थानीयको गुनासो छ। हिमाली गाउँपालिका वडा नम्बर 2 का स्थानीय विवेक रोकाया।
एक हप्ताभन्दा बढी भइहाल्यो यता उपचार भएको छैन। अनि उहाँबाट आउँदा जाँदा खर्च बढिरहेको छ। अहिलेसम्म उपचार आजसम्म पनि भएको छैन। अब कहिले हुने, भोलि बिदाइ छ, आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै अहिलेसम्म भएको छैन।
50 सय सञ्चालनमा ल्याउने गरी करिब एक वर्ष अगाडि निर्माण कार्य सम्पन्न गरिएको अस्पताल बाजुराको सुविधा सम्पन्न भवन भए पनि हाल 1500 बराबरको समेत जनशक्ति नहुँदा छिटो छरितो र गुणस्तरीय उपचार सेवा दिन मुस्किल भएको अस्पताल बाजुराले जनाएको छ। कार्यालय प्रमुख डाक्टर चन्द्रशेखर यादव।
विशेषज्ञ सेवा दिन सकेका छैनौँ, रिफर भइरहेका छ बिरामीहरू धेरै। हामीले विशेषज्ञ डाक्टरहरूलाई आफ्नै समितिको स्रोतबाट राख्न सक्ने अवस्था छैन। विशेषज्ञ र विशिष्टीकृत सेवा पाउनबाट चाहिँ जनताहरू वञ्चित भइराखेको अवस्था छ।
50 सय अस्पताल सञ्चालनका लागि करिब 100 जनाको दरबन्दी आवश्यक हुनुपर्ने भएको भए पनि हाल अस्पताल बाजुरामा 1500का लागि 18 जनाको दरबन्दी कायम रहेको र सो दरबन्दी बमोजिम समेत चिकित्सकको पदपूर्ति हुन नसक्दा जटिल प्रकारका बिरामीहरूलाई जिल्ला बाहिर रेफर गर्न थालिएको छ। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा देखिएको दरबन्दी समस्या समाधानका लागि के पहल भइरहेको छ त? प्रमुख जिल्ला अधिकारी मेघनाथ उपाध्याय।
यसलाई 50 शैय्याको बनाएर दरबन्दी तेरेजहरू दिएर एउटा चाहिँ स्वास्थ्य सेवालाई मजबुत र सुरक्षित बनाउनु पर्ने आजको अपरिहार्य छ। हाम्रो पहल सबै ठाउँमा भएको छ। हामीले पत्रचार निर्णयहरू सबै पठाइसकेको अवस्था छ। अब सङ्घीय सरकारले प्रदेश स्वास्थ्य मन्त्रालयले ध्यान दिएर गरेको खण्डमा यो अभाव चाहिँ पक्कै पनि सकिन्छ।
80% कर्मचारी करारमा नियुक्ति गरेर जेनतेन सेवा दिइरहेको अस्पताल बाजुरामा हाल हाड जोड्ने र स्त्री रोग विशेषज्ञ सहित 10 जना चिकित्सकको मात्र पदपूर्ति हुन सकेको छ भने महत्वपूर्ण सर्जरीका लागि आवश्यक विशेषज्ञ सेवा अभावले उपचार सेवा प्रभावकारी हुन सकेको छैन। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
चालु आर्थिक वर्षको 8 महिनामा 29 अर्ब रुपैयाँ बराबरको धान र चामलको आयात भएको छ। समग्र अन्नबालीको आयात उच्च दरले बढेको छ। गत वर्षको तुलनामा यो तथ्याङ्क झण्डै दोब्बरले बढी हो। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार साउनदेखि फागुनसम्ममा 16 अर्ब 71 करोड बराबरको धान र 12 अर्ब 36 करोड 72 लाख बराबरको चामल आयात भएको छ। मुलुकमा स्थानीय उत्पादनले बजार माग धान्न नसक्दा ठूलो परिमाणमा खाद्यान्न आयात गर्नु परेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार स्थानीय उत्पादनको अनुपातमा यस वर्ष 10 लाख मेट्रिक टन बढी धान अपुग हुने देखिएको छ। भन्सार विभागले चालु आर्थिक वर्षको साउनदेखि फागुन महिनासम्ममा 42 अर्ब 93 करोड 54 लाख 51 हजार रुपैयाँ बराबरको कुल खाद्यान्न अर्थात् धान, चामल, गहुँ, कोदो, जौ आयात भएको जनाएको छ। गत वर्ष यो अवधिमा 32 अर्ब 29 करोड 96 लाख रुपैयाँ बराबरको खाद्यान्न आयात भएको थियो। बाँकेमा वन डढेलो रोकथाम तथा नियन्त्रण सम्बन्धी सचेतनामूलक अभियान सञ्चालन गरिएको छ। डिभिजन वन कार्यालय नेपालगंजको सहयोगमा सामुदायिक वन उपभोक्ता जिल्ला महासंघ बाँकेले सामुदायिक वन क्षेत्रका उपभोक्तालाई सचेतना वृद्धि लगायतका कार्यक्रम सञ्चालन गरेको जनाएको छ। गर्मीमा वन डढेलोले उच्च जोखिमको स्थिति लिन सक्ने भएकाले त्यसको न्यूनीकरण तथा पूर्व तयारीका लागि साताव्यापी रूपमा सचेतनामूलक कार्यक्रम आयोजना गरिएको सामुदायिक वन महासंघले जनाएको छ। सिराहाको औरही गाउँपालिका 5 मा महायज्ञका नाममा जातीय विभेद गरिएको घटनाका पीडित परिवारले प्रहरीमा जाहेरी दिएका छन्। पीडित परिवारका दीपक मल्लिकले जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुरको जाहेरीमा गाउँपालिकाका अध्यक्ष शिवजी यादव, पूर्व वडाध्यक्ष फिलिप यादव र बजरंगी बाबालाई प्रतिवादी बनाइएको प्रहरीले जनाएको छ। घटनामा संलग्न आरोपमा गाउँपालिकाका अध्यक्ष र पूर्व वडाध्यक्षलाई शुक्रबार नै प्रहरीले पक्राउ गरिसकेको छ। बजरंगी बाबा भने फरार रहेकाले खोजी कार्य अघि बढाइएको प्रहरी उपरीक्षक रमेश पण्डितले जानकारी दिनुभयो। चैत्र 17 गतेदेखि आयोजना हुने भनिएको महायज्ञका नाममा फागुन 10 गते अछुत भन्दै महायज्ञस्थलमा रहेको मल्लिकको घर भत्काइएको सन्दर्भमा गाउँपालिकाका अध्यक्ष, पूर्व वडाध्यक्ष र बजरंगी बाबाले डोजर लगाएर भत्काइदिएको भनी घटना सार्वजनिक भएको थियो। सङ्खुवासभाको मकालु गाउँपालिका 3 सिद्धाने खर्कमा चट्याङ लागेर 40वटा भेडा मरेका छन्। मकालु 3 सिम्मामा टेकबहादुर मेगीको भेडीगोठमा चट्याङ लागेर 40वटा भेडा मरेका जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रामकुमार लामिछानेले जानकारी दिनुभयो। गोठमा 250वटा भेडा पालिएका छन्। वीरगञ्जमा माध्यमिक शिक्षा परीक्षा एसईईमा मर्यादा विपरीत कार्य गर्ने सहायक केन्द्राध्यक्षसहित 4 जना निरीक्षकलाई जिम्मेवारीबाट मुक्त गरिएको छ। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको अध्यक्षतामा हिजो साँझ बसेको एसईई परीक्षा समन्वय समितिको बैठकले उनीहरूलाई जिम्मेवारीबाट मुक्त गरिएको हो। प्रमुख जिल्ला अधिकारी अर्यालले माईस्थान विद्यापीठ माध्यमिक विद्यालय वीरगञ्जका केन्द्राध्यक्ष मुनिलाल कर्णले परीक्षाको मर्यादा र अनुशासन पालनामा पर्याप्त सावधानी एवं सतर्कता अपनाएको नदेखिएकाले उनीहरूलाई सचेत गराउने निर्णय गरिएको बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वरिष्ठ पत्रकार माथवर सिंह बस्नेतको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। नेपालमा लोकतन्त्रको स्थापना तथा पत्रकारिता क्षेत्रमा स्वर्गीय बस्नेतले पुर्याउनु भएको योगदानको स्मरण गर्नुहुँदै सभापति देउवाले उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। उहाँले दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति पार्टी र आफ्नो तर्फबाट गहिरो समवेदना प्रकट गर्नुभएको नेपाली कांग्रेसले जनाएको छ। वरिष्ठ पत्रकार बस्नेतको हृदयघातका कारण 79 वर्षको उमेरमा हिजो काठमाडौँ स्थित अन्नपूर्ण न्युरो अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। उहाँको हिजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। केही अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाले लाखौं आप्रवासीको कानूनी मान्यता खारेज गर्ने घोषणा गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी इतिहासकै सबैभन्दा ठूलो निर्वासन अभियान सञ्चालन गरिने र मुख्यत ल्याटिन अमेरिकी मुलुकबाट आउने आप्रवासीलाई नियन्त्रण गरिने प्रतिबद्धता पुनः व्यक्त गर्नुभएको छ। आगामी वर्षको जनवरीसम्म लागू हुने पछिल्लो आदेशले ट्रम्पका पूर्ववर्ती जो बाइडेनले अक्टोबर 2022मा सुरु गरेको एउटा योजना अन्तर्गत संयुक्त राज्य अमेरिका पुगेका लगभग 5,32,000 मानिस क्युबा, हाइटी, निकारागुआ र भेनेजुएलाका नागरिकलाई मुख्यतः प्रभावित पार्नेछ। बाइडेनले उक्त योजनालाई अमेरिका र मेक्सिको भीडभाड हुने सीमामा दबाव कम गर्ने सुरक्षित र मानवीय तरिकाका रूपमा व्याख्या गर्नुभएको थियो। अध्यागमन अधिकारीहरूले पछिल्लो आदेशले CHNV योजना अन्तर्गत अमेरिका प्रवेश गरेका 50 लाख आप्रवासीमध्ये अधिकांशलाई असर गर्ने जानकारी दिएका छन्। अफ्रिकी मुलुक नाइजेरिया स्थित एउटा मस्जिदमा भएको पछिल्लो आक्रमणमा 44 जनाको मृत्यु भएको छ। नाइजेरियाको आन्तरिक मन्त्रालयका अनुसार मस्जिदमा प्रार्थनाको बेला दिउँसोको समयमा आक्रमण गरिएको हो। आतंककारीहरूले मस्जिदलाई घेरेर स्थानीय बजार तथा घरहरूमा समेत आगो लगाइदिएका छन्। आक्रमणबाट ज्यान गुमाएका व्यक्तिको सम्मान र परिवारप्रति समवेदना प्रकट गर्न नाइजर सरकारले 3 दिने शोकको घोषणा गरेको छ। मन्त्रालयका अनुसार इस्लामिक स्टेट समूह र अल कायदासँग सम्बद्ध समूहहरू वर्षौंदेखि सक्रिय रहेकाले पछिल्लो आक्रमण पनि उनीहरूले नै गराएको हुन सक्ने आशंका गरिएको छ। बेलायतको लन्डन स्थित हिथ्रो विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आएको विमानस्थल प्रशासनले जनाएको छ। विमानस्थलको विद्युत सब स्टेशनमा आगलागी हुँदा एक दिनभर बन्द गरिएको अस्पताल आंशिक रूपमा उडान सेवा गरी सञ्चालनमा ल्याइएकोमा अब पूर्ण रूपमा सञ्चालनमा आएको अधिकारीहरूले जानकारी दिएका छन्। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल कृषि मेसिनरी व्यवसायी संघको 9 वार्षिक साधारण सभालाई शनिबार सम्बोधन गर्नुहुँदै कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले गुणस्तरीय कृषि यन्त्र उपकरण स्वदेशमै उत्पादन गर्नेतर्फ लाग्न व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। हाल कृषिमा प्रयोग हुने यन्त्र तथा उपकरणको गुणस्तरमा प्रश्न उठिरहेकाले स्वदेशमै गुणस्तरीय कृषि उपकरण उत्पादन गर्न सके त्यसले कृषि पेसामा सहजता ल्याउने र उत्पादन समेत वृद्धि हुने कृषि मन्त्री अधिकारीले बताउनुभयो। आधुनिक कृषि यन्त्र तथा उपकरणहरूमा अनुदानका कार्यक्रमहरूलाई सरकारले निरन्तरता दिइरहेकाले यस क्षेत्रमा लगानी गर्न चाहने व्यवसायले लाभ लिन पनि कृषि मन्त्री अधिकारीले आग्रह गर्नुभयो।
प्रमुख खाद्यान्न बाली धानको उत्पादन बढाउन चैते धान खेतीको क्षेत्रफल विस्तार गर्नुपर्नेमा धान विज्ञहरूले जोड दिनुभएको छ। नेपालको कञ्चनपुर, चितवन, बारा लगायतका केही जिल्लामा चैते धान खेती लगाउने गरिएको छ। चैते धान खेती विस्तारका लागि सिंचाईको व्यवस्थापन गर्न जरुरी रहेको धान विज्ञ डाक्टर भवप्रसाद त्रिपाठीले बताउनुभयो। निर्माणाधीन भेरी बबई डाइभर्सन आयोजना, सुनकोशी मरिन डाइभर्सन आयोजना लगायतका ठूला सिंचाई योजनाहरू निर्माण सम्पन्न भएमा नेपालमा चैते धान खेतीको क्षेत्रफल विस्तारसँगै आकाशे पानीको भरमा मात्र धान खेती गर्नुपर्ने बाध्यताको अन्त्य हुने र धान उत्पादन बढ्न गई नेपाल धानमा आत्मनिर्भर हुन सक्ने कृषि विज्ञ मकबुल अलीले बताउनुभयो। यस्तै अर्का कृषि विज्ञ कृष्ण बस्नेतले कृषियोग्य जमिनको खण्डीकरण रोक्नुपर्ने र चक्लाबन्दीको अवधारणा ल्याई कृषि उत्पादनमा जोड दिनु आवश्यक रहेकाले सम्बन्धित क्षेत्रले त्यसलाई समयमै मनन गरेर अघि बढ्न सुझाव दिनुभयो। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षको 8 महिनामा कुल बजेटको करिब 26% मात्र खर्च गरेको छ। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 64 अर्ब 54 करोड रुपैयाँ बराबरको बजेट ल्याएकोमा गएको 8 महिनामा 10 अर्ब 50 करोड रुपैयाँ मात्र खर्च भएको छ। बजेटमध्ये चालुको तुलनामा पुँजीगत तर्फको बजेट कम खर्च भएको बागमती प्रदेश सरकारले जनाएको छ। 8 महिनाको अवधिमा चालुतर्फ 35.22% र पुँजीगततर्फ 19.94% बजेट खर्च भएको हो।
सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार।
एएफसी एसियन कप 2027 छनौट खेल खेल्न नेपाली फुटबल टोली शनिबार मलेसिया पुगेको छ। नेपालले छनौट खेलको तयारीका लागि शुक्रबार साँझ सिंगापुरमा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलेको थियो। नेपालले सिंगापुरलाई 1-0 गोलले हरायो। नेपाली टोली सिंगापुरबाटै मलेसिया गएको हो। सिंगापुरसँग 36 वर्षपछि अन्तर्राष्ट्रिय फुटबल खेलेको नेपालले सिंगापुरलाई पहिलो पटक हराएको हो। नेपालको जितमा जिलेस्पीजङ कार्कीले निर्णायक गोल गरेका थिए। नेपालले मलेसियासँग मार्च 25 तारिखमा प्रतिस्पर्धा गर्नेछ। नेपालले एसियन कप छनौटको तेस्रो चरणमा मलेसिया, भियतनाम र लाओससँग होम एन्ड अवेका आधारमा खेल्नेछ। समूहको शीर्ष स्थानमा रहने टोलीले एसियन कप खेल्नेछन्। नेपाल सुपर लिग NSL को साबिक विजेता ललितपुर सिटी एफसीले तेस्रो सिजनको लागि जर्सी सार्वजनिक गरेको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले क्लबको आधिकारिक जर्सी सार्वजनिक गर्नुभएको हो। क्लबले आफ्नो रातो र कालो दुई रङको जर्सी सार्वजनिक गरेको छ।
रमेश टमाटा। अब मौसम। हाल कोशी, मधेस, बागमती र गण्डकीमा आंशिकदेखि साधारणतया बदलिरही कोशी र बागमती प्रदेशका केही तथा मधेस र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा हुनुका साथै कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 25.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 11.5 डिग्री सेल्सियस। वर्षा छिटपुट, सापेक्षिक आर्द्रता 83%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:04 भयो भने सूर्यास्त भरे साँझ 6:16 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। अधिकारको व्यवहारिक हस्तान्तरणमा देखिएको जटिलता संघीयता कार्यान्वयनको प्रमुख समस्या भएकाले सरकार र दलले समाधान गर्नुपर्ने सभामुख देवराज घिमिरेको सुझाव। गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने नेताहरूको भनाई। सबै नेपालीलाई स्वच्छ खानेपानीको पहुँच पुर्याउनु पर्नेमा सम्बद्ध।